चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
बरिखा मिठा पिणाउ गाबा, हेउन चोतो रायो, हेउ पहाड ठण्ड हावा, मधेसैन आयो। हिउनका कन्दमूल फल पहाडिनले खायो, खाइ नपाई छालाकी टोपी मधेसिनले लायो। पुस माघका जाडीमा लै घाम ताप्दै नपायो, बरिखा घामका धुप मच्छरनले खायो। नै वन तौड गिठा हुन्या, नै कद्दु पाखामा, मसुइना पहाडकाइ धेक्दौ झलझली आँखामा। यिन मैना ठन्डीका दिन खान्थ्या कद्दु पकाई, पिणौ गाना कति निका कुच्चा खाया कोकाई। तेकुन खणी बफोइ खान्थ्या, गिठा पोली खान्थ्या, गुडचोरी तिलुवा कुट्टाई बाजा घर झान्थ्या। घरतौड बनतौड हुन्थ्या, सकड गन्ज हुन्थ्या, कभै त गुडका तौला कुच्यालै हालन्थ्या। बेतो भुटी छाइँ हाल्याको, सर्स्यौंले भुट्याको, सेरीको बासमती धान ओखल कुट्याको। तामा तौली भात पकाउन्या, खाया न अगाउन्या, चुलो भाँडो लिपी घसी धोतीलाई पकाउन्या। धन्य हाम्रा बुबु बज्या, धन्य हाम्रा चाला, स्यौं जुताई खाना छन् ऐल हेर हाम्रा पाला। लिखु हुन्थ्या कोलुकी दाइमा, गुड खुदो खानाकी, नुन हुन्थ्यो खुर्सानी हुन्थ्यो चुखका दानाकी। लिखु खाई सोइरिन्थी खाप, डाला गन्थी कसी, फुर्सद सबैकी हुन्थी, घाम तापन्थ्या बसी। खुद्यौडाको आगो निको, बुढ्यौलीकी बात, जति सुण्या सुणौ हुन्थ्यो, हुन्थी आधी रात। सुन्तला मौसमी हुन्थ्या, खानाकी पहाड, तिल हुन्थ्या भिमुरो हुन्थ्या, धन्य हो पहाड। नै पहाड पहाड रह्यो, न बुढ्यौली उषा, नै गुड नै खुदो लिखु, नै लिखाड मुसा। न सुन्तला न मौसमी, नै चुखका दाना, नै रया खुदाडा चिड्का, नै गुडका माना। नै आगो ताप्दाकी मुणा, नै ओड्डाकी मण्नी, नै बर्खा पानीका मूल, न हिउनमाइ ठन्नी। नै कद्दु कुभिन्ना पाखा, नै तौड तेकुन, हराइग्या कन्दमूल सबै, आब काँ है धेकुन। नै जुग जमाना उसा, नै त रीतिथिति, विकास हो कि विनाश होयो, हुन्ना छे बिथिति, विकास हो कि विनाश होयो, हुन्ना छे बिथिति। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। नै पहाड पहाड रह्यो न बुढ्यौली उषा। देउडा साहित्य रतन केशव मडैजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। सात समुद्र पारी परदेश भूमि युएई अजमान सहरमी छन् कामको सिलसिलामी। भीमदत्त नगरपालिका 6 ऐंठपुर कञ्चनपुर बसान माल मौजौ। सुर्नया गाउँपालिका 5 मडगाउँ रामके बराइल बैतडीको जरमथलो। मसैना पहाडकाइ धेक्दौ झलझली आँखामा, नै वन तौडा गिठा हुन्या नै कद्दु पाखामा। खुबै निको रचना लेखिराइथ्यो। भौत भौत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई, हुक्का चिलिमलाई अति सुन्दर रचना, रुबस रचना पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। तमरा लगै चिउणाइकी बलाइ छ। आज लगै हुक्का चिलिम सुण्नाइकीलाई आफ्नो रेडियो खोलबर बस्दिया भौत भौत धन्यवाद छ। 8:40 सम्म सँगै बस्ला, कुरडी कानी अरला, गीत संगीत सुण्ला। जस्या है तम रेडियो खोलबर बसिरैछ, तसेरी है 12 लाख है बर्ती श्रोता ऐल हुक्का चिलिम सुण्नाइकीलाई आफ्ना आफ्ना रेडियो खोली बसिरनान। मालैतिरका श्रोता मित्र रेडियो महाकाली 96.2 मेगाहर्ज कञ्चनपुर, रेडियो सुदूर सञ्चार 106.5 मेगाहर्ज बेलौरी खोलबर बसिरहन् भने पहाडतिरका श्रोता मित्र रेडियो युनिटी 92.2 मेगाहर्ज डडेलधुरा, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला, रेडियो मालिकार्जुन एफएम 107.2 मेगाहर्ज दार्चुला खोलबर बसिरहन्। संसारभरि कोही कसै कुनामी छन्, कोही कसै कुनामी छन्, आफ्नो भाषा निको मान्नाहन्, हमरा देउडा निको मान्नाहन्, देउडा गीत निको मान्नाहन्, देउडा साहित्य निको मान्नाहन्। इन्टरनेटका माध्यमबठे संसारैभरि जसै कुना बस्या भए लगै युट्युबका माध्यमबठे सुन्ने अवसर जुटाइरैछ रे तसै अवसरको फाइदा उठाउनाहन्। आज लगै 8:40 सम्म देउडा साहित्यकार मित्रका रुबस रुबस रचना छन्, तनै रचना सुणाउला। एक अर्खा केशवजीको रचना छ, अड्डु खेल्ल्या कुन्या गडो शीर्षक राखबर देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुराको जरमथलो मगरकोट डडेलधुरा बठै लेखिराइछ। साँझी सम्पै हेला सारी कोइ बोल्लाइन गाउँमा, अड्डु खेल्ल्या कुन्या गडो कल्या दाका नाउँमा। सरस्वतीकी आँगनमै ब्यौपारी बस्याका, बड्डा बाकी बिर्ता माणी बिल्डिङ कस्याका। न्वालाकी उन्यान्त धेकी फोलान रोयाका, पन्यार ग्वाहारा बाटा मधुरो बोयाका। घट्टको तल्काडो रडी मिलैनी कुदान्त, 12 रुप्या घोगा पिसाई कसेरी उभ्यान्त। गाईबुढी पुसका झड हिउँ पानी खातैनी, झुरीको मरनु भयो अनारी रातैनी। भला जनकी अपमान फुसराकी सान, बोद्या बल्ल बस्स लाग्यो छाडी रथ तान। अधिकारकी अहंकार कर्तव्यकी मार, न दै लाइने दैको पारो न चुलाइने छार। बाकरो बौलिन लाग्यो दुध खा मेरो भणी, सार्वजनिक सम्पत्तिको नाश छ कठै लाडी। कामर्न लै जान्या हौ कि ओमाउड्याउ बोला कि, धर्मशाला देवलनको सुरक्षा होला कि। हिट्या बाटा खड्डा मड्डा कसै छ कि फाम, भोल मरी क्यालैनु छ कसै छ कि फाम। जन बोलौँ जन बोलौँ सुच्चौ यो फल फल्या खाप, परायाकी श्री सम्पत्ति आँखी लाइनु पाप। दुई काला झाँकरा घर बैककी काँ झानु, ब्वारीकी हरकत धेकी जिउकी छ रोइखानु। 12 बज्या चुइकन लाग्या बिर्खलका दार, सुटुक्क काटिन पस्या बिनबिजुली तार। अध्यक्ष हुनाकी भण्या 10का हात खडा, योजना अधुरा हुन्या रुप्यामा लफडा। लिम्पिया लेकको ओडो दार्चुला सराउना, नर्या दाका भर्या मुल्या बोल्ला कि डराउन्या। आँखी बुझी हिट्ट पस्या जान्या मान्या जन, निको गट्टो यो हो भणी बताइदिना कन, निको गट्टो यै हो भणी बताइदिना कन। अड्डु खेल्ल्या कुन्या गडो शीर्षक राखबर देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठै लेखिराइथ्यो। साझी सम्मै हेला सारी कोइ बोल्लाइन गाउँमा, अड्डु खेल्ल्या कुन्या गडो कल्या दाका नाउँमा। पैलीका जति लगै हमरा धरोहर थ्या, जस्या धरमशाला थ्या, तन धरमशाला अच्याल धेकिनाइ धेकिना, जाँखी धरमशालो थ्यो, वखी कसै व्यक्तिगत घर ठड्याएको धेकिन्छ। इसा कैयौँ देवल छन्, कति मन्दिरको जग्गा छ, कति सार्वजनिक ठाउँ छ जो व्यक्तिले हडपबर अथवा कब्जा अरबर आफ्ना घर बनाएका छन्, आफ्ना व्यक्तिगत व्यवसाय अरेका छन्, कसैले के हेरिरहेछ, कसैले के हेरिरहेछ। यो त एक नानो प्रसंग मात्रै हो। सारा चिज देशभरिका सबै इसा घटनाका जानकार तम लगै छनै छ।
बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई, खुबै रुबस, खुबै निका शब्द आखर रे भावकीलाई बहुत बहुत धन्यवाद छ। ठन्नीका महिना सुरु भया, ठन्नीका महिनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठन्नीका महिना लाउन्या कपडा चाहिएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ल्या कपडा ताँ पाइनाहन्, न त मगाइलै दिनाहन्। लेडिज कपडा किन्नाइ एकै फेर हेद्दुइ पड्ड्या पसल न्यू भुवनेश्वरी, मदन चोक महेन्द्रनगरलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बडाउलो थ्यो। समयको इसोइ छ बाटो घुमीफिरी आउन्या शीर्षक राखबर पुर्चौडी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडी बठे कृष्णबहादुर महराजीको रचना छ। हाइमास पुसकी ठन्नी कल्जा भिजी गैला, नै होली ओड्डाकी मण्नी आजि आइगी दैला। जेठ वैशाख अषाढ गयो काम कामै भन्ना, दिन महिना वर्ष गइग्यो रात दिन गण्ना। वैशाख गौँजौको काम काटी चुटी राख्दो, जेठ महिना घोका लगाई गोड्डाकिलाई जाग्दो। अषाढ रोपाइँको महिना पानी बर्सी गया, साउन भन्नान कालो महिना मन्ठे गान रह्या। साउन भदौ सम्झनाइ छ रुख आरु पाक्दे, उइ हुन्छे घोकाकी तोडाइ उसाइ काँक्रा लाग्दे। भदौकी गौराको पर्व सुदूर भूमिभरि, खेलिन्छे शिवपार्वती सम्झना गरी। असौज पियाला खेत धानबाली झुलन्छे, घर घर आँगनभरि मखमली फुलन्छे। आइझान्छ दशैंको त्यार सुरु काजबार, उसी हुन्छे कामकी मार नै हुनेछ सार। कार्तिक रमाइलो मैना दुत्याको हो त्यार, रैझान्छ भाइ रे बैना हृदयमा प्यार। सकिझान्या काजबार आजि जाँत मेला, मन हुन्या भारीको भारी मैना झान्या बेला। लगन जुराई नयाँ जीवन जोड्या मंसिर मैना, छुटाइदिन्या इजा बाबा पिठी भाइ बैना। आब आयो पुसको मैना नै उसा काजबार, नै झिक्क कामकाज हुन्या सबैकी भई सार। आगो बाली बसिरहनु बासा प्रभातको, रितो मैना हिउन लाग्यो ठन्नीका साथको। दिन छोटा रात हुन्छे लामी कसेरी काट्टु हो, ठन्नीले मरन पट्ट कसेरी बाँच्चु हो। मैसिरै हिउँ पडी गैथ्यो कि हुन्या हो पुस, पुराना दिन त भन्थ्या पुस फास फुस। हाइ मेरी जनम्या भूमि कति शोभाइ रैथी, रातभरि पड्याको हिउँ धौलीपट्ट भैथी। उसोइ छ गोफाका डाँडा हिउँ पडी धौलपट्ट, ठन्नीले बेहाल होइग्या निझा पुस झट्ट। समयको इसोइ छ बाटो घुमी फेरि आउने, नै हुन्या मनको सोचे झल्का मात्रै लाउन्या, नै हुन्या मनको सोच्या झल्का मात्रै लाउन्या। कृष्णबहादुर महराजीको रचना थ्यो। समयको इसोइ छ बाटो घुमी फेरि आउन्या शीर्षक राखबर पुर्चौडी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडी बठै लेखिराइथ्यो। भौत भौत धन्यवाद कृष्णबहादुर महराजीलाई। खुबै निको रचना, खुबै निको रुबस शब्द आखरकीलाई भौत भौत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीले ख्याति देश बदनाम नेता सरकार भयो अन्धा शीर्षक राखबर दक्षिण भारत कर्नाटक बिजापुर बठै लेखिराइछ। अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुराको जरमथलो। ख्याति देश बदनाम नेता सरकार भयो अन्धा, देशमा सिनो सालो साल जनता पड्या फन्दा। गरिबकी नियम कानुन गरिबैलाई पेल्दा, नेता छन् कुर्चीका आड जनताइ कष्ट झेल्ला। गरिबैका चेला माद्दा कुर्ची निउति लडी, सुन्दर नेपाल बुरी नजर कै बैरीकी पडी। पिउन भ्यालै 10 पास चाहियो योग्यै वन विभाग, अंगुठाछाप देश चलाउना जो छन् नेता साग। प्रहरी पढ्याकै चाहियो, सेना लगै पढ्या, राजनीतिका उनै सक्षम जो गाउँ गर्खा खड्या। सरकारी भणन्या आखर हेला भयो कस्याँ, तैतिर ध्यान क्याइ दिनाइनन् कुर्ची घुमाइ बस्या। कर्मचारी बोर्डिङ लाउना आफ्ना चेली चेला, शिक्षक राजनीतिक गफमा स्कुल आफै हेला। नानो भ्यालै नेपाल देश सुन्दर खुबै भैछ, नेपाल थ्या सरकारी स्कुल अर्तिर नै झैछ। प्राइभेटमा जाउन त गरिब लुटिनाछन् मारी, गरिबलाई क्या गणौन सरकारी कर्मचारी। जसोइ सरकार उसै नेता कर्मचारी झिक्क, धनीकी त हाइ नेपाल गरिबै छ दिक्क। गरिब जनता आन्दोलनमा नेता तक्दा राम, नेपाल दुश्मनकी नजर नेताइ काँ छ फाम। पक्का चेला धक्का के छ क्याइ डद्दा छन् नेता, सीमा बेची खाया हो कि सोझा जनता के था। देशकी दुर्गति नेताउ भै त मरा लाग्दा, बेच्या हौ कि हेपिन्ना छौ जनता न्याय माग्दा। हेपी या त जनता साथ छ 3 करोड है बर्ती, नेता लाग्दा अल्पत्र छ नेपाल आमा धरती। अगाडि बढिजा नेताउ नबेच्याको भया, सीमा मेच्या देश हडपलो तस्याँ सनाइरह्या। बेच्या हौ त तमलै निजा उनै धोत्या साथ, जनतामाथि क्याइ अरन्छौ तस्याँ विश्वासघात। सच्चा भया जनता साथ छ तम डरौ जन, जनता ढाँटी सीमा जति बाहिर भरो जन। कुर्ची पाया सत्ता मिल्यो आब क्या ढुकिरैछौ, नेपाल आमा संकटमा नेता काँ लुकिरैछौ। घर सम्हाल्ल नसक्द्याले देश सम्हालौ कस्याँ, जनता भुल्या दारुमासुमा ऐल पस्ताइ बस्या। कान तेल क्याइ हाल्ला छौ नेपालका नेताौ, छिमेकीले क्याइ हेप्दा छ कभै त तम चेताउ। आलोइ छ जनताको रगत संकटकाल बग्याको, कालापानी नेतानले बेची हो कि खाइसक्याको। वीर गोर्खाली छाती खोल्ला खुकुरीका भर, न त पर्वा जिउज्यानको नै गोलीकी डर। गोरु चराई बाकरा चराई इजर खणी खाउँला, धोत्यासँग नाता तोड फाटो टाली लाउँला। नेता त कुर्चीका आड हिटर ताप्दा बसी, जनताइले हो मद्दु भायौ हिट कमर कसी, जनताइले हो मद्दु भायौ हिट कमर कसी। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीले ख्याति देश बदनाम नेता सरकार भयो अन्धा शीर्षक राखबर दक्षिण भारत कर्नाटक बिजापुर बठे लेखिराइथ्यो। अमरगढी नगरपालिका 7 सल्ला गाउँ पोखरा डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद मानबहादुर बोहराजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीको रचना छ। पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो, अच्याल बम्बई भारतमी छन् रे निको आथेन यो दुनियाँ शीर्षक राखबर लेखिराइछ। कलिका नहुन्या दिन कैको मान्नु भर, कसरी पैताला चाल्लु यै समाजकी डर। खिस्काट्टो बैसेक जोडी भित्ती मन खोल्या, डर लाउँदी पछाकी बर्ता सुल्टा कुडा बोल्या। मूर्ख्यौली मै ठुलो भन्या आफू जानी जानी, सुल्टालाई उल्टाका घाडी फाल्ले यैकी बानी। मिलेर भावना बाणी एकअर्कालाई मर्या, जलन लाउँदी यै दुनियाँ निकै काम अर्या। को हुन्या कत्तिको भनी मिलाई मिलाई छाँटो, निको काम अद्दैन दिनो खोट्टा समाई काट्टो। औरलाई छाड्याक जसो आफू पहिला अगाई, खोट्टालाई फौलाटा हान्नो गिद्दे नजर लगाई। सहयोगकी भावना बाणी दुई आँसु भर्यालै, निको आथेन यो दुनियाँ जे जसो गर्यालै।
अघि ग्या पछाडि तान्नो, पाछा रैग्या खिस, केइ काम अघि जाइ गर्या भौतै मान्दो रिस। मन पापी निकालाई भन्नु देवी देउता भाग्या, मूल बाटा बाढाली हिट्टो आफू नगइसक्या। संसारी जगती साराई यै घमण्डी मान्या, आफूलाई अक्कल छैन निको अरी खान्या। रिसले बौलाहा हुनो कैलाई निक्कै धेक्या, मनभित्त उडभङ्गी अद्दो तबै इसो लेख्या। सभ्य भई खाँदैन दिनो ओडो पुणो भाउँदो, निको त हुँदैन दिनो खुट्टा आइजाइ लाउँदो। सुख भया कसैलाई पन रिसै हाल्लो जैकी, खुट्टाकी क्या बात साइबौ पापी नजर यैकी। मागी खाई आराम अद्दो छुटाइ जान्या लब है, घिनकारी यसैलाई मान्या संसारमा सब है। ठालुलाई आफ्ना मान्नु दिनदुखीलाई हेला, कुडाले परम्पार पाड्डो साथै बस्या बेला। साल रिटाई समय रिटाई छुट्याइ हिट्टो जात, लेखौँ त झिकै छ साइबौ दुनियाँकी बात, लेखौँ त झिकै छ साइबौ दुनियाँकी बात। निको आथेन यो दुनियाँ शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीले बम्बई भारत बठे लेखिराइथ्यो। पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो। बहुत बहुत धन्यवाद नरेश चिरालजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ।
वा बुढा हो, ठन्डी आइगए रे पै एक आँगडो सिलाउलो सोचिरहेथ्यौँ रे, कपडा ल्याइदेला भन्छौ।
कपडा ल्याउलो कि सिलाया आँगडो ल्याउलो बुढी? तेरो सदान किन्ने पसल न्यू भुवनेश्वरीमी ऊनको सिलाया आँगडो आया छ भन्ना थ्या दोकानदारी। ढाकाको सिलाउलो भन्छे त पाल्पाको निका बुट्टाको ढाका आइरहेछ भन्ना थ्या।
है, आब जाणे बुढाले कपडा किन्नु। सुरुइमी निकनिका डिजाइनका हुनाहन्, पछा सकी जानाहन्। हिउनाइकिलाई एक आँगडो किन्नुै पड्डे हो रे किन ल्याया भन पैजा। सिलायाको ऊनको निको माणेले सिलाया ल्याया, न त एक थानको ढाकाको ल्याइदिया निका बुट्टाको।
महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिलायाको ऊनको आँगडो अथवा सिलाउन पड्डे भए ढाका बुट्टाका उलनका जसा कपडा खोजन्छ उसा। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। अब हम आजि रचनातिरै लाग्दाउ। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे लेखिराइछ रचना, गणतन्त्रकी भेष क्या हुन लाग्यो देश शीर्षक राखबर। धन्य हो नेपाल देश, कसा हुन् नेपाली, जिम्वाल हुन् मोदी नेता, क्याइ अच्छै कपाली। प्रधानमन्त्री पदली हुइयाँ नेपाल छेरी आयै, नेपालका नेतानकी नाडी छाम्द हाले। कैलै त पशुपत्यो न्यौरो जनकपुर धाम, मोहनीलाई दि मोदी हाम्रा नेताइ फाम। बाघ धेक्या बाकरा जति मुखैनी आइजाना, हाम्रा नेता भारत धेकी पैल्ली खुम्ची जाना। कमिसन खानाकी लेखा उद्योग हटाया, भारतको कुडो कापो नेपाल पुर्याया। राष्ट्रियता पर्खिराख्या शासन चलाया, जनताका दुख उसा उसाइ तमले खल्टी भर्या। क्वाटर निका गाडी निकी ऐसाराम भोग्दा, सीमा सानी यै देशकी कज्या तम तक्दा। जोडी जाडी देश बनाउन्या तिन लगै चेला हुन्, आमा बेची खाना खाई मान्स क्या भन्ने हुन्। सुच बुझ ओ नेपाली सबै दाजुभाइ, दिहाल ठाउँ ठाउँमा दबाब देशका नेतालाई। दुई चार दिन घुम्माइ लेखा महेन्द्रकी माल, निकाइ नेता बठे सुण्या राजनीतिकी हाल। सीमा मेच्या विरोधमै नौ जिल्ला आमसभा, और जिल्ला सकिबर महेन्द्रनगरमा। तै पार्टीको आमसभा मदन चोकमा, दुई चार कुरा सुन्न पाया चौतारी कोखमा।
लिपुलेक 1966 सनमा भारतले सेना राख्यो चाइनाकी डरमा। जतिले लै तै है इथ देशमा शासन, तिन सेना उठाउनाकी कसैले भण्याइन। अनेक बखडा ल्याउन्या सरकार बनाउन्या, जाँबठे लै कमिसन तन पैसा कमाउन्या। तीन फेर सांसद भयौं उपप्रधानमन्त्री, नेताइ गोल मैलै पस्यौं होइ गयौं तन्नेरी। तीन भक्तपुर जति लिपुया लेक थ्यो, जसेरी लै भारतले नक्सामै बिलायो। प्रतिपक्ष पार्टी जति सब दुनियाँ एक भया, सरकारलाई एकजुट भई दबाब दिइसक्द्या। कूटनैतिक पहल सरकार तैपछा अद्या हो, केइ नगर्या यै सरकारो विश्वास मध्य हो। पार्टी सहित भणिबर तन लगै सेलाया, भन्ना त भन्नैछ सरकार तैपछा लागिया। बाहिर धेकाउन्या हो कि भित्र गुटगुट, अद्दै लार्यौ भणिबर उइहड खुसखुस। न विश्वास यै सरकारो न प्रतिपक्षको, सीमा मास दिनोइ रया क्या भलो देशको। सोच्यापछि निन लाग्दैन लेखेर क्याद्दु हो, भौतै हुन्ना सोचे लेख्द्या एकलाकी नाइ हो। जाग जाग भौल्या बैनौ, जाग युवा साथी, इजु माइको दुःख मेटाई खोलिबर छाती। सुदूर एक होइजाउँ भणी एक हट्टा भैथ्या, तसेरी ऐललै भया सफल होइजान्थ्या। गणतन्त्र आउनिन होस क्या हुन लाग्यो देश, बचाउनाउ भण्यालै लाग बच्या जति शेष, बचाउनाउ भन्यालै लाग बच्या जति शेष। गणतन्त्रकी भेष क्या हुन लाग्यो देश शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। हालका बेहाल भया विपत्तिका गोइरा शीर्षक राखबर मोतीराम भट्टजीको एक रचना छ। भागेश्वर गाउँपालिका 3 दैपन्थ काँकडीघाट बोगटा डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 7 सुडा कञ्चनपुर बठै लेखिराइछ। छाड्यो गाई बेयाको धेक्या जर्माइ राइथ्यो बड, अरिङ्याल लागिरैथ्या तै बाच्छाका हड। गाईमाता अल्लाउन पसी जर्म्याइ माया माणी, आसराले घर गयो खेद्द पस्या हाणी। एक मुख ख्यानी भण्ण पसी दिन्या भ्या पाल्देउला, दियासम्म दुध खाउला पोइ पड फाल्देउला। एक गाई त स्वार्थले पाल्यो औरका बिहाल, हम्मा अरी बाच्छी बोली मुठौर दिहाल। हम्मा अद्दे बोली सुणी लट्ठी समाई आया, बाच्छीले गाईसित भण्यो एक लट्ठी पाया। गाई बिचारो रुन पस्यो बच्छाकी मायाले, एक तोप्पो खुनको घट्यो एक लट्ठी खायाले। गाई बाच्छा खटन भयो आब काँ जन्या हौँ, पानी लाग्यो जाडी बढी खनाइ क्या खन्या हौँ। जाडीले थरथर काम्दा छाड्याका गाईभरि, बिन्ती अर्यो भगवानसित घाम पडिजाऊ हे हरि। एक बगाल गाई बल्लकी एकर्खी कलडा, अल्लाइबर भन्या र्यान घाम कब पडला। इसी जाडी कठै लाडी वाइमै पापी हान्या, गाईमाताका इसा बिला कोइ न आथिन जान्या। नन्नना जाडीले मर्या ठुला गाडीले चेपी, गाईमाता हिन्दूको शान जाणी जाणी हेपी। सबै भन्नान छाड्यो छाड्यो छाडन्या जो रैछ, एका घर गाई हत्या कामी बिथिति लै भएछ। यै कुरडी था पाउनाले आब माण्यो डर, गौत गोबर खिलाई बाच्छो पाल्यो घर। डरले पाल्याको बाच्छो ठुलो भई गाई भयो, गाई बेइबर बाच्छो भयो, छाड्या सोच आइग्यो। तार तार डर मरिगै, यै धेक्यो उइ धेक्यो, उनै जौ उइ जेतरा गाई रोडमै खेद्यो। मैसिर पुसकी ठण्नी पालो लै चुनो हो, नै रनाकी नै खानाकी मन कसो हुनो हो। गाई छाड्या अपराधी सबलाई पाप कसो लागलो, काटियाको नानो घाउ पछपछा पाकलो। जसा दुःख आफ्ना हुन उसाइ हुन अर्खाका, गाई बाच्छाले दुःखै काट्टु हिउन रे बर्खाका। कलीमा अत्याचार भयो, धर्मको नाश भयो, जाडीसित गाईमाताको रोडको बास भयो, जाडीसित गाईमाताको रोडको बास भयो। मोतीराम भट्टजीको रचना थ्यो। सुडा कञ्चनपुरबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मोतीराम भट्टजीलाई, खुबै निको रचना पठाइदिया हुनाले। आजको कार्यक्रमकिलाइ भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद। सँगै बसिबर साथ दिया तमर लगै चिउणाइकी बलाइ छ भोल 8:05 सम्मकिलाइ। ऐल भण्या बिदाबारी माग्दौ। नमस्कार।